नमस्कार, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ पाँचुली अनलाइन टिभी। आजका विशेष समाचार लोकेन्द्र साईबाट सुन्नुहोस्।
पशुपतिनाथ बचत तथा ऋण सहकारी समाज भुज र सुदूरपश्चिम महिला एकता समाज भुजद्वारा समाजसेवी गणेश चाइनिज फास्टफुड आदिपुरका प्रोपराइटर मानबहादुर नेपाली र स्वतन्त्र सञ्चारकर्मी लोकेन्द्र साईलाई डान्सर सन्ध्या विष्ट लगायत स्थानीय कला प्रतिभालाई प्रमाणपत्रसहित सम्मान गर्नुभएको छ। उक्त भेटघाट तथा सम्मान कार्यक्रम गान्धीधाम आदिपुरका समाजसेवी व्यक्तित्व मानबहादुर नेपाली, स्वतन्त्र पत्रकार तथा टेलिभिजन रिपोर्टर सञ्चारकर्मी लोकेन्द्र बहादुर साईलाई विशेष निमन्त्रणा गर्दै अतिथिको रूपमा विशेष निमन्त्रणा गर्नुभएको थियो। सम्मान कार्यक्रम मिति विक्रमसम्म 2081 कार्तिक 26 गते सन् 2024 नोभेम्बर 11 तारिक सोमबारका दिन भुजमा स्थापना भएको पशुपतिनाथ बचत सहकारी अफिसमा गरिएको थियो। उक्त कार्यक्रममा पशुपतिनाथ बचत समूहका प्रतिनिधि तथा सदस्यहरू र सुदूरपश्चिमेली महिला एकता समाज बचत समूहका महिला दिदीबहिनीहरूको उपस्थिति रहेको थियो। कार्यव्यस्तताले गर्दा केही दाजुभाइ र महिला दिदीबहिनी सदस्य तथा उक्त समूहका सदस्य र महिला समूहका सदस्य दिदीबहिनीहरूको उपस्थिति कार्यव्यस्तताले रहन नसके पनि विभिन्न दिदीबहिनी दाजुभाइहरूको उपस्थितिमा भव्य स्वागत सम्मान कार्यक्रम गरिएको छ। उक्त दुवै समूहले प्रवासमा लुकेका कला प्रतिभाको उजागर गर्दै सम्मान गर्दै आएको छ। समाजमा दुखी पीडितहरूलाई सेवा गर्दै आइरहेको भन्दै समाजसेवी मानबहादुर नेपाली र स्वतन्त्र पत्रकार लोकेन्द्र साईलाई भुजका सुदूरपश्चिम महिला एकता समाजका दिदीबहिनी र पशुपति बचत तथा सहकारी समाजका दाजुभाइले भव्य स्वागत तथा सम्मान गर्नुभएको छ। प्रवासमा रहे पनि प्रवासका नेपाली दाजुभाइ दिदीबहिनी दुखी पीडितहरूको न्यायको पक्षमा कलम चलाउँदै र अन्य अत्याचारको विरुद्ध, विकृति विसङ्गतिको विरुद्धमा प्रवासबाट आवाज उठाउँदै आइरहेको भन्दै स्वतन्त्र सञ्चारकर्मीलाई प्रमाणपत्र वितरण गरिएको उक्त समाजका अध्यक्ष उदय सिंह चलाउनेले बताउनु भएको छ। उक्त भेटघाट तथा स्वागत सम्मान कार्यक्रममा पशुपति बचत तथा सहकारी समाजका अध्यक्ष उदय सिंह चलाउने, पशुपति बचत तथा ऋण सहकारी समूहका उपाध्यक्ष ध्रुवराज सन्ज्याल, सहसचिव रतन बोहरा, सचिव तपेन्द्र विष्ट, होटल व्यवसायी समूहका मेम्बर राहुल भण्डारी, कोषाध्यक्ष प्रकाश भोटेल, समाजसेवी जगत जैसी, सदस्य दिनेश सिंह ठकुरी, दैलेख नाउले कटुवाल तथा उक्त समाजका वरिष्ठ सदस्यज्यू सुदूरपश्चिम महिला एकता समाज भुजकी अध्यक्ष दुर्गा खड्का, सुदूरपश्चिम महिला एकता समाज भुजकी सदस्य ईश्वरा विष्ट, सुदूरपश्चिम महिला एकता समाज भुजकी समाजसेवी नामसरा सन्ज्याल, सुदूरपश्चिम एकता समाजका दिदीबहिनी तथा दाजुभाइहरूको उपस्थितिमा भव्य र सभ्य रूपमा उक्त स्वागत सम्मान कार्यक्रम सम्पन्न भएको छ। साथै उक्त स्वागत सम्मान कार्यक्रममा स्थानीय कलाकारहरूको पनि उपस्थिति रहेको थियो। स्थानीय कलाकार डान्सर सन्ध्या विष्ट, स्थानीय कलाकार डान्सर प्रतीक्षा सिंहको उपस्थिति रहेको थियो। प्रवासको ठाउँ कार्यव्यस्तताले गर्दा पशुपतिनाथ बचत सहकारी समाजका अन्य दाजुभाइको उपस्थिति नरहे पनि र कार्यव्यस्तताले गर्दा समयलाई मध्यनजर गर्दै सुदूरपश्चिम महिला एकता समाजका अन्य दिदीबहिनीहरूको सहभागिता हुन नसके पनि सम्पूर्ण दिदीबहिनीहरू दाजुभाइहरूको तर्फबाट प्रवासमा लुकेका कला प्रतिभा, सञ्चारकर्मी तथा समाजसेवीलाई उक्त दुईवटै समाज सुदूरपश्चिम महिला एकता समाज र पशुपति बचत समाजले भव्य र सभ्य रूपमा स्वागत सम्मान कार्यक्रम भुजको कार्यालयमा सम्पन्न गरेको छ। स्थानीय कला प्रतिभा, सञ्चारकर्मी र समाजसेवीलाई प्रमाणपत्र सहितै उक्त कार्यक्रममा स्वागत सम्मान गरिएको छ र उपस्थित हुन नसकेका कलाकार तथा समाजसेवी र कला प्रतिभालाई भने प्रमाणपत्र उहाँका आफन्तहरूको जिम्मा दिनुभएको छ। साथै स्वागत सम्मान कार्यक्रम सकिएपछि उक्त कार्यालयमा मनोरञ्जनात्मक देउडा खेल पनि खेलिएको थियो। सम्पूर्ण पशुपति बचत तथा ऋण सहकारी समाज र महिला एकता समाजलाई विशेष धन्यवाद। यति धेरै माया र सम्मानका लागि पशुपतिनाथ बचत तथा सहकारी समाजका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू र सुदूरपश्चिमेली महिला एकता समाज भुजका सम्पूर्ण दिदीबहिनीहरूलाई हृदयदेखि नै, मनमुटुदेखि नै विशेष धन्यवाद दिन चाहन्छौँ। हजुर, यतिन्जेलसम्म तपाईँ हेर्दै हुनुहुन्छ हाम्रो अनलाइन मिडिया र जहाँबाट हेर्दै हुनुहुन्छ, कृपया पहिलोचोटि हेर्दै हुनुहुन्छ भने एकपटक युट्युबमा सब्सक्राइब गरेर जोडिनुहोला र पेजमा लाइक, फलो गरेर जोडिनुहोला। उक्त स्वागत सम्मान कार्यक्रमको भिडियो टिभी टुडे एचडी काठमाडौँबाट प्रसारण हुने जानकारी गराउँदै अहिलेलाई भने हामी सबैजना अर्को भिडियो श्रृङ्खलामा भेट्ने बाचा गर्दै बिदा चाहन्छौँ। नमस्ते।
Media partner Panchuli online TV. सम्पर्क मोबाइल नम्बर 7028796912।